म बेरोजगारीले सताएको बादल हुँ, म बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ। बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ।
मलाई भिनाजु भन्नुभयो, उहाँहरूलाई भान्जा भन्नुभयो, भान्जाहरू पनि दङ्ग पर्नु भएको छ। यो धेरै पहिलेदेखि चलेको हो। किरण केसी हामी सबैलाई भिनाजु भन्नुहुन्थ्यो। अनि सबैको अगाडि गाई जात्रा कार्यक्रम भइरहेको थियो प्रज्ञा भवनमा, त्यहाँ क्यान्टिन छेउमा। भिनाजु भनेपछि किरण केसीले सानोतिर ए यो त मेरो सालो हो नि, यो त मेरो भिनाजु भन्छ, हामी सबैलाई नमस्ते गरेर हिँड्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले मनोजजीलाई सबैलाई भिनाजु भन्नुहुन्छ, मलाई नि भिनाजु भन्नुहुन्छ। अनि मलाई चाहिँ नि एउटा के शङ्का लाग्यो, शङ्का लाग्दा पर गएर चाहिँ नि बिस्कुट बाँडिरहनु भएको छ कुकुर्नीहरूलाई। अनि के गर्नुभयो मनोजजी भने तिनीहरूलाई बिस्कुट खुवाएको रे भन्नुभयो। त्यो हो नि। त्यसपछि मैले उहाँलाई आएर मलाई भिनाजु भन्न पाउनुहोस् भनेपछि उहाँले एउटा प्रमाण गर्नुभयो, मेरो भाउजू उहाँको दाईको छोरी हो, गजुरेलको छोरी हो, ल माइक कसम खाएर भन्न आउँछु, हो म चाहिँ ओरिजिनल भिनाजु हो, अरू चाहिँ त्यस्तो भिनाजु होला।
मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मेरै पालामा माइक बिग्रिनु पर्ने, माइक बिग्रियो होइन है फेरि सरी माफ पाऊ, यो हाइट नपुग्नु पर्ने। जितु नेपाललाई पनि त्यस्तो समस्या धेरै ठाउँमा परेको छ भन्ने त मैले सुनेको थिएँ, तर आज मलाई नै त्यस्तो समस्या पर्न गएको छ। विदेशीहरूले हाइट पुगेन नेपालको भन्छन्, नेपालको हाइट बढाउनका लागि त हामी लागि परेका छौँ। हामी पाइलटको रूपमा काम गरिरहेका छौँ। यहाँ पाइलट र को पाइलट भनेर भेदविवाद पनि गर्न पाइँदैन। अलि डरै दिन लाग्यो क्या हो त। नेपाललाई बनाउने भनेका छौँ हामीले, माधव नेपाललाई पनि, तर बन्नै सक्दैन, सही बाटोमा आउनै सक्दैन भने भिरमा जाने गाईलाई राम राम भन्न सकिँदैन, अरू के भन्ने छ मनोज गजुरेललाई सोद्धा हुन्छ। भाइरल नबनाउने भन्दा भन्दै पनि यहाँ विवादित केही सम्भावित विवादमा आउन सम्भावित केही शब्द यहाँ सुनिएको छ, त्यसैलाई हाइलाइट हुने हो कि भन्ने मलाई यहाँ चिन्ता छ। लैना गाई छन् हामीसँग तिनवटा भनेको, के हो त्यसको अर्थ?
खैर केही छैन, छ त छैन नि होइन। एकदमसँगले हानिदिने हो, छाती साती उडाइदिने हो भन्दाखेरि दह्रोसँगले हात हल्लियो भने माइक भुइँमा झर्न सक्छ नि त। त्यही भएर साटो 2081 सालको गाई जात्रामा आउने हो, एकदमसँगले छाती साती उडाइदिने। यो चाहिँ भन्ने मात्रै हो सर, उडाइहाल्ने चाहिँ होइन, हाम्रो बानी यस्तै छ। अरू मैले धेरै केही भन्नु छैन। म गाई जात्रा कलाकार पनि होइन, कलाकारलाई खासै म मान्दा पनि मान्दिनँ, जोकरले देश बनाउने पनि होइन भन्ने लाग्छ मलाई। त्यसकारण म त उहिल्यैदेखि भन्दै आएको छ, एक बोका हो संविधान सभा धोका हो भनिएको छ। पूर्वको ताप्लेजुङदेखि पश्चिमको बैतडीसम्म 1 घन्टे रेल सञ्चालन गर्ने हाम्रो योजना छ। मेकानिकले बनाउने हो, राष्ट्रमा इन्जिनियरले बनाउँछ। त्यसमा साटोले निकै ठुलो लगानी गरेको छ। कलाकारहरू पनि खुसी भएर घर फर्किने तरिकाले छ भनेदेखि चाहिँ मुलुक पनि निर्माण हुन्छ, गाई जात्राको संस्कार र संस्कृतिलाई जोगाउने कार्यक्रम पनि जगेर्ना हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद छ।
पाइलटका कुरा आइरहेछन्। अब खासमा म आफूलाई त पाइलट होइन, गाडीको ड्राइभर जस्तो पनि लाग्दैन। कहिले यता ढल्किन खोज्छ, अहिले यता ढल्किन खोज्छ, कहिले पल्टिन खोज्छ, तर पनि हिँडेछ हिँडेछ। सो म राम्रो साइकल चालक हुँ। यो प्लेनमा चढ्नु, गाडीमा चढ्नु भनेको चाहिँ अस्थायी कुरा हुन्। साइकलमा चढियो भने चाहिँ त्यो दुर्घटना भयो भने पूर्ण रूपमा बाँचिन्छ। त्यस कारणले म राम्रो चालक हुँ साइकलको। र यो गाई जात्राको साइकल चालक पनि भन्छु। लालबाबु पण्डित भएर पनि म साइकलमा आएको थिएँ एकचोटि। अनि योभन्दा पहिला मदन भण्डारी पनि साइकलमा आउनुभएको थियो। त्यसले गर्दाखेरि मैले गाई जात्रा पनि साइकल राम्रो चलाउँछ भनेर पुष्टि गरिसकेको छु। भन्ने कुरा धेरै छैनन्, धेरै त आदरणीय भिनाजु यहाँहरू धेरैलाई थाहा छ, शैलेन्द्र सिमखडा मेरो भिनाजु हुनुहुन्छ, तर दिदी चाहिँ दिएको छैन मैले। अर्को जुनीमा दिनु पर्ला, किनभने यो जुनीमा त दुईटा बिहा कानुनी हिसाबले पनि मान्य हुँदैन। तर म अग्रजलाई, अनुजलाई र समकालीनलाई सधैँ सम्बोधन गर्छु के, नामले बोलाउनु, जी भन्नुभन्दा पनि सम्बोधन गरियो भने त्यसमा अपनत्व आउँदो रहेछ क्या। मभन्दा अग्रज उमेर पाकाहरूलाई भिनाजु भन्छु, शैलेन्द्र सिमखडा भिनाजु, हरिवंश भिनाजु, किरण केसी भिनाजु, शिवहरि पौडेल बैरागी भिनाजु। अब यता आएर दिपकराज गिरी ज्वाइँ समकालीन, बद्री पगेनी ज्वाइँ, त्यसै गरी हाम्रो सीताराम कटेल ज्वाइँ, यता आएर सुबोध गौतम भान्जा, प्रभात लामा भान्जा, म्याक्सम गौडेल भान्जा, सीता भान्जी, यहाँहरू सबैलाई म यो टिममा स्वागत गर्न चाहन्छु। खासमा यो गाई जात्रा एउटा पर्व अथवा कलाकारहरूको आर्थिक उपार्जनको एउटा अवसर मात्रै नभएर लामो समयदेखि चलिरहेको नेपालको अर्ग्यानिक संस्कृतिको संरक्षण पनि हो भन्ने हिसाबले हामीले गाई जात्रा सञ्चालन गरिरहेका छौँ। र गाई जात्रा आयोजकहरूलाई सबभन्दा लोड पर्दो रहेछ भन्ने कुरो म ब्रान्ड नर्थका मोहनजीसँग केही समय यो बिचमा सैद्धान्तिक आन्दोलनका लागि पनि दौडिएँ। अहिले सिद्धान्त त्यति बलियो छैन। जहाँ जहाँ जाउँ उद्योगपति, लगानीकर्ता, स्पोन्सरहरू यति खुसी हुनुहुन्छ, ओ मनोजजी, ओ शैलेन्द्रजी, ओ म्याक्समजी, तपाईँहरू त हाम्रो एकदम आदरणीय कलाकार हुनुहुन्छ, हामी तपाईँलाई सर्वस्व दिन्छौँ, ज्यान दिन्छौँ, रगत दिन्छौँ, तर पैसा चाहिँ दिन सक्दैनौँ भन्छन्। यस्तो अभावको बेलामा पनि माल बजारमा नआइकन साटोले हामीलाई टाइटल स्पोन्सर दिएर सहयोग गरेछ। हामी साटोलाई धन्यवाद दिन्छौँ। यहाँहरूको साटोमा घाटो नलागोस्, होइन, टाटो पनि नलागोस्, सबैले त्यसलाई प्रेमले चाटोस् र यो नेपाली माटोमा पनि एउटा राम्रो स्थापित होस् भन्ने म कामना गर्न चाहन्छु। र यसपटकको गाई जात्रा प्रज्ञा प्रतिष्ठान कमलादीमा भाद्र 2 गतेदेखि 7 गतेसम्म हुँदैछ। र अघि शैलेन्द्र भिनाजुले म को पाइलट मात्रै हुँ भने पनि 45 वर्षदेखि एउटा मान्छे एक वर्ष नबिराई, एक वर्ष बिरायो होला लन्डन गएको बेला, ए लन्डन पनि गर्नुभयो, डलरमा गाई जात्रा गर्ने मान्छे उहाँ, सरी पाउन्डमा। 45 वर्षदेखि गाई जात्रामा नियमित गर्दै हुनुहुन्छ शैलेन्द्र दाई। म 30 वर्षदेखि नियमित छु। हाम्रो सुबोध गौतम 15 वर्षदेखि हुनुहुन्छ नियमित रूपमा, 15 त्यहाँ 45 वर्ष। र मेरो सहकर्मी समकालीन यमन श्रेष्ठ पनि लगभग हामी सँगसँगै हुनुहुन्छ। त्यसदेखि बाहेक म्याक्सम गौडेल कमेडी च्याम्पियनबाट आउनुभएको छ। हाम्रो साथमा प्रभात लामा हुनुहुन्छ। धेरैले प्रभात लामालाई त चिन्नु होला, तर आम दर्शकमा नपुगे पनि ऊ बजारमा नचम्किएको मोती हो, गाई जात्रामा यसपटक चम्किँदैछ। धेरै मान्छेलाई सरप्राइज गर्ने गरी उहाँ कमेडी च्याम्पियनको मेन्टर पनि हुनुहुन्छ। त्यसै गरी सीता नेउपाने, यहाँ धेरैले अघि एकजना पत्रकार साथीले पनि सोध्नुभयो, गाई जात्रा भन्नुहुन्छ मनोज दाई, कलाकार त सबै गोरु नै गोरु मात्रै छन् त, गाई त देखिँदैन भनेको। यहाँ 3टा लैना गाईहरू छन्। हाम्रो सीता हुनुहुन्छ, सीता नेउपाने स्ट्यान्डअप कमेडीको एकदम राम्रो कलाकार। कमेडियन उद्घोषिका रिमा विश्वकर्मा हुनुहुन्छ, साउदी अरबमा जानुभएको छ उहाँ। माशाल्लाह, अल्हम्दुलिल्लाह, रहमतुल्लाह, रहमान रहिम। अहिले 18 गते 18 तारिक बिहान काठमाडौँ ल्यान्डिङ इन्शाल्लाह। त्यसपछि बेलुका एकदम लाइभ उद्घोषण एकाडेमी तल बजिला खतेला वेला बिस्मिल्लाह रहमान रहिम। हाम्रो कमेडी च्याम्पियनमा टप 10मा पुग्न पुग्न आँटे कि तर दुर्घटनाबाट झन्डै सिद्धे कि। हाम्रो प्रकृति गिरी फ्रम झापा उहाँ हुनुहुन्छ। त्यसै गरी बिपी कोइराला मेरो साथी सहकर्मी चक्र दवाडी हुनुहुन्छ। कसको छुट्यो? ए म पनि छु, म पनि छु। ओके, मार्साब हुनुहुन्छ। मार्साब उहाँ कलाकार होइन, तर यो गाई जात्रामा एउटा यस्तो प्रतिभाको जन्म हुँदैछ, सरप्राइज दिँदैछ। को जस्तो देखिन्छ हेर्नु त? Yes, he is doing imitation of Balen and he is also cartoonist है, उहाँ पनि हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन्छु। हाम्रो समाचार धेरैभन्दा धेरै मान्छेमा पुर्याइ। ए सजन श्रेष्ठ छुटो ल मोटे, सजन श्रेष्ठको प्रस्तुति झन् दमदार छ, झन्नै कुटाइ खाएको मैले ल म्या झन्नै छुट्यो। सजन श्रेष्ठ पनि हुनुहुन्छ। हाम्रो भन्नु यति हो, हाम्रो विशुद्ध अनुरोध छ, तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्छ, यसलाई ट्याक्क जे हो त्यही मात्रै हालिदिनु होला होइन, यसलाई धेरै भाइरल गराउनु पर्दैन। गाई जात्रा भन्नुभयो भने माल त्यत्तिकै बिक्छ के, यही अनुरोध गर्दै। अनि के छ त मनोज दाई, तपाईँको अहिले तल आएर सोध्नुहुन्छ, म हतार गरेर भन्न भ्याउँदिनँ, म अहिले भन्छु केही नयाँ हुँदैछ, म एउटा नयाँ पात्र आउँदैछ, नयाँ विषयवस्तु आउँदैछ। सधैँभरि मैले प्रत्येक वर्ष केही नयाँ क्यारेक्टर र नयाँ कन्टेन्ट लिएर आउँछु। त्यसका लागि मेरा साथीहरू पनि हुनुहुन्छ मेरो प्रस्तुतिमा पनि सँगसँगै, र सम्पूर्ण क्यारेक्टरको र प्रस्तुतिको चार लाइन यहाँहरूलाई सुनाउँछु। त्यसैमा मेरो गाई जात्राका प्रस्तुतिहरू तपाईँले सङ्केत बुझ्नुहुनेछ। म बेरोजगारीले सताएको बादल हुँ, म बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ। बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ। अब तयारी लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। यो गाई जात्राको उडान लगभग अब 12 51 12, 12 24, 12 3 12 24, 12 50, 60 घन्टा मात्रै बाँकी छ। त्यसका लागि आज हामीले मिडिया सञ्चारकर्मी साथीहरूसँग कुरा गरौँ। लगभग तयारी पुरा भइसकेको छ। अब रिहर्सल मात्रै बाँकी छ। आधा उधा त रिहर्सल सिद्धिएको छ। अब गएर रिहर्सल रिहर्सल रिहर्सल, दायाँ बायाँ केही पनि हुँदैन। That's it, thank you.